राज्यमा अब उसो कुनै विशेष समारोहमा विशिष्ट व्यक्तिलाई सम्मान जनाउँदा राजनीतिक नेता मुख्यमन्त्रीलाई सम्मान जनाउनु पर्दैन। नेतालाई सम्मान र सम्वर्धना जनाउनुको साटो जाति, संस्कृति, संस्कार अनि रीतिथितिमाथि काम गरिरहेका समर्पित व्यक्तित्वलाई सम्मान जनाउनुपर्छ। मुख्यमन्त्री राजनीतिक नेताहरू भनेको समाज तथा राज्यवासीको सेवा गर्छु भनेर अघि आएका हुन्छन्। नेताहरूको दायित्व भनेको समाजको व्यवस्थाको उन्नति र विकासको लागि काम गर्नु हो। उनीहरूलाई सम्मान र सम्वर्धना गरिरहनु पर्ने आवश्यकता छैन। जसले समाजको लागि, जातिको लागि समर्पित बनी काम गरेका छन्, गरिरहेका हुन्छन्, उनीहरूलाई सम्मान जनाउँदा त्यो क्षेत्रको सम्मान बढेर जान्छ। यो भनाइ मेरो होइन, यो आह्वान हो मुख्यमन्त्रीको, मुख्यमन्त्री प्रेमसिँह तामाङ गोलेको। मुख्यमन्त्रीको यो वक्तव्य त्यति बेला आयो जति बेला मुख्यमन्त्रीलाई एउटा कार्यक्रममा सम्मान जनाइएको थियो। मुख्यमन्त्रीले राज्यका हरेक महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गरे अनि ती विषयहरूभित्र एउटा महत्त्वपूर्ण विषय थियो सम्मान जनाउँदा कस्ता व्यक्तिलाई सम्मान र सम्वर्धना जनाउँदा सम्वर्धनाको साँचो अर्थ पूर्ण हुनेछ भन्ने विषय। समाज, जाति अनि संस्कार संस्कृतिको निस्वार्थ सेवामा लागि परेका इमान्दार व्यक्तित्वलाई सम्मान दिनु राम्रो हो। त्यस्ता व्यक्तित्वलाई सम्मान दिँदा सम्मान र सम्वर्धनाको साँचो सम्मान भएको हुँदछ भन्ने मुख्यमन्त्रीको आग्रह थियो। यस्तो कार्यले व्यक्ति मात्र नभएर सिङ्गो जाति सम्मानित भएको हुन्छ, यस्तो आह्वान थियो मुख्यमन्त्रीको। आफूले तथा नेताहरूले पाएको यति धेरै सम्मानका चिन्हहरू कहाँ अटाउने, यो पनि मुख्यमन्त्रीको आह्वानभित्र एउटा प्रश्न थियो। यसर्थ मलाई होइन, हाम्रा समाजका वरिष्ठ व्यक्तित्वहरू जसले समाज निर्माणमा रीतिथितिको स्याहार सुसार र संरक्षणमा अमूल्य योगदान पुर्याउँदै आएका छन्, उनीहरूलाई सम्मान दिँदा सम्मानको साँचो अर्थ पूरा भएको हुँदछ भन्ने आह्वान थियो। समाज राज्यको उन्नति गर्छु, राज्यवासीको पक्षमा काम गर्छु भनेर राज्यको मुख्य चौकीमा आसीन हुनु भनेको काम गर्नुको लागि हो। उसलाई सम्वर्धना गरिरहनु पर्ने आवश्यकता पर्दैन भन्ने मुख्यमन्त्रीको उच्च सोचले निश्चय समाजलाई सम्वर्धना दिने सम्बन्धमा नयाँ ढङ्गले फेरि एकचोटि सोच्न बाध्य गराएको छ। विभिन्न जात जातिहरू आआफ्नो संस्कार, संस्कृति, परम्परा र रीतिथितिको संरक्षण गरेर जातिलाई धनी तुल्याएको छ। विभिन्न जात जातिहरू आआफ्नो रीतिथिति अनुसार भक्तिले आफ्नो पर्व मनाएका हुन्छन्। त्यस्ता पर्वहरूमा जातिको रीतिथितिको संरक्षणमा लागि परेका एक व्यक्तिलाई सम्मान दिँदा सिङ्गो जाति नै सम्मानित भएको हुन्छ। अब यसरी नयाँ तरिकामा सम्वर्धना जनाउनुपर्छ भन्ने उनको आग्रह थियो। मुख्यमन्त्री प्रेमसिँह तामाङ गोले लोभमुक्त सहयोग र सेवामा समर्पित एक व्यक्तित्व हुन् भन्दा अप्ठ्यारो पर्दैन। अनि आफूलाई मुख्यमन्त्रीको चौकीमा हुनु भनेको त्यो पदको सम्मान र नाम लिइरहनुमा सीमित राख्नुको साटो काम र सेवा गर्नु रुचाउने व्यक्तित्वका धनी साबित गरेका छन्। समाज अनि राज्यले त्यति बेला वास्तविक सम्मान पाएको अनुभव गर्छ जब समाजका हरेक निस्वार्थ परिश्रमी व्यक्तिहरूको योगदान र उपलब्धिले सम्मान पाउन सक्छ। मुख्यमन्त्रीको उक्त सोचले राज्यका हरेक क्षेत्रमा विशिष्ट योगदान भएका व्यक्तित्वहरू सम्मानित भएको अनुभव गर्न सकिन्छ। यस्तो सोच राज्यमा पहिलो पटक स्थापन भएको छ। मुख्यमन्त्री आफू होइन, तर आफ्नो हातबाट अन्यलाई सम्मान जनाउन धेरै खुसी रहने एक व्यक्तिको रूपमा उभिएका छन्। यस्तो सोच सबैमा आउन आवश्यकता पनि आजको हो। हवस् त सामयिकीको आजको श्रृङ्खलाबाट म स्टेला राईलाई बिदा दिनुहोस्। सबैलाई शुभ दिन।